नमस्कार, म अर्जुन ज्ञवाली। मैले हिजोदेखि सुरु गरेको छु कालीगण्डकी सभ्यता, जो हिमवत खण्डको एउटा सभ्यता हो, त्यो सभ्यता समाप्त गर्नका निमित्त कालीगण्डकी डाइभर्सन गरेर त्यसलाई अन्त्य गर्नका निमित्त इन्डियन काला अङ्ग्रेजहरू कसरी लागेका छन् र नेपालमा पहेँलो वस्त्र र कात्रो भिरेर जो आरएसएस र यहाँको हिन्दू स्वयंसेवक सङ्घसँग जोडिएर एउटा पङ्क्ति यहाँ क्रियाशील रहेको छ, त्यो पङ्क्ति सबैभन्दा खतरनाक देखिएको छ। किनभने यो विषयमा उनीहरू किन मौन छन्? त्यसकारण यो चारवटा सभ्यता, हिमवत खण्डका चारवटा सभ्यतामध्ये एउटा सभ्यता हो कालीगण्डकी र कालीगण्डकीको सभ्यतासँग सबैभन्दा महत्त्वपूर्ण रूपमा जोडिएको हो शालिग्राम शिला। त्यसैले शालिग्राम शिला संसारका कुनै पनि अन्य नदीहरूमा पाइँदैन, जस्तो नेपालकै पनि कालीगण्डकी बाहेक अन्यत्र पाइँदैन। तपाईँले कर्णालीमा पाउनुहुन्न, तपाईँले कोशीमा खोजेर पाउनुहुन्न, त्यो होइन, तपाईँले चाहिँ अन्यत्र खोजेर पाउनु, त्यो कालीगण्डकीमै पाइन्छ। त्यो सभ्यता समाप्त गर्नका निमित्त आरएसएस र अहिलेको भारतको बीजेपी र एमालेभित्रको यो एउटा गिरोह, यो विष्णु पौडेल सहितको गिरोह र पश्चिमाहरू अहिले यो सभ्यताका विरुद्ध केन्द्रित छन् र अहिले कालीगण्डकी सभ्यता जोगाउनु पर्ने चाहिँ के भन्दा अवस्था जनताको तहबाट कालीगण्डकी सभ्यताको संरक्षण गर्नुपर्ने अवस्था सिर्जना भएको छ। किनभने कालीगण्डकी डाइभर्सनको विषयलाई अदालतले पनि अनुमोदन गरेको छ। तर यहाँको धार्मिक मुकुण्ड ओढेका अपवाद बाहेक काला अङ्ग्रेजका दासहरू होइन यो विषयमा बोल्दैनन्। त्यसकारण यो प्रवृत्तिसँग अत्यन्तै यो रावणको जस्तो पहेँलो वस्त्र लगाएर जसरी रावण सीता हरण गर्न आएको, त्यसै गरी नेपाल आमालाई हरण गर्न आएका यी दक्षिणबाट आएका काला अङ्ग्रेज र विशेषतः आरएसएस र त्यससँग जोडिएको हिन्दू स्वयंसेवक सङ्घको यो षड्यन्त्रदेखि अत्यन्त सचेत रहनु जरुरी छ। यो भारतका हिन्दूहरू पनि यस विषयमा सचेत रहनु जरुरी छ। त्यसैले यो आरएसएस कुनै यो धार्मिक सङ्गठन होइन, यो गाईको मासु बिक्री गरेर खाने यो एउटा रक्त पिपासु यो अपराधीको सङ्गठन र यसको त हिन्दुत्व भनेको मुकुण्ड मात्रै हो। यो आम नेपालीहरूले बुझ्नु जरुरी छ। र यो शालिग्राम शिला, यो कालीगण्डकीको यो सभ्यता समाप्त गर्न उनीहरू उद्यत छन्। त्यो कालीगण्डकी डाइभर्सन उनीहरूले रूपन्देहीको यो अहिलेको तिनाउमा चाहिँ कालीगण्डकी डाइभर्सन गर्ने र कालीगण्डकी सभ्यता समाप्त गर्ने, तर यो विषयमा बोल्दैनन् अपवाद बाहेक। मैले भने शालिग्राम यो संसारमा एउटा यो बिछट्टै खालको शालिग्राम शिला जसलाई संसारभरका हिन्दूहरूले, प्रकृति पूजकहरूले भगवान विष्णुको रूपमा पूजा गर्छन् र यसको छुट्टै महत्त्व छ। र फेरि अब यसको महत्त्व किन पनि छ भन्दा यो अन्य नदीमा कहीँ पनि पाइँदैन, संसारका कुनै पनि नदीमा पाइँदैन, विश्वका कुनै पनि नदीमा पाइँदैन। त्यसले यो समाप्त गर्नका निमित्त इन्डियनहरू लागेका छन् र पश्चिमाहरू पनि लागेका छन् र यसकारण यो खतरनाक छ। यहाँको कालो अङ्ग्रेज जो आरएसएस को आवरणभित्र यहाँ खेल्न खोजिरहेको छ, यसदेखि सचेत रहन जरुरी छ। हिन्दू समाजमा शालिग्रामको ठुलो मान्यता रहेको छ। शालिग्राम शिला पश्चिम नेपालको कालीगण्डकी भेगमा मात्र पाइने हुनाले यसको माध्यमबाट नेपाल भूमिले सम्पूर्ण हिन्दू समाजमा सम्मानको स्थान पाएको उल्लेख छ र यसलाई समाप्त गर्न इन्डियनहरू लागिरहेका छन् र यसलाई समाप्त गर्न अहिलेको भाजपा र आरएसएस लागेको छ। मार्कण्डे पुराणमा हिमालयबाट निस्केका नदीहरूको बयान गर्दा गण्डकी नदीको पनि उल्लेख गरेको पाइन्छ। वराह पुराणमा यो गण्डकी नदीको उत्पत्ति विष्णुको गण्ड वा गालाको पसिनाबाट भएको र त्यसले यसको नाम गण्डकी भएको कुरा बताइएको छ। त्यही गण्डकीलाई शालिग्रामी र नारायणी नाम पनि दिएको छ र मध्यम पश्चिम नेपालमा कालीगण्डकीको क्षेत्र वैष्णव हिन्दूहरूको क्षेत्रको रूपमा मानिएको कुरा उपयुक्त विवरणबाट पनि हामीले चाहिँ पाउन सकिन्छ। मुक्तिनाथदेखि गुल्मी, स्याङ्जा र पाल्पाको सङ्गम स्थल होइन रेडीसम्म अनेक वैष्णव तीर्थ र प्रसिद्ध मन्दिरहरू रहेका छन् र साथै गण्डकी मिसिने ठाउँमा देवघाट पनि प्रसिद्ध तीर्थस्थल गरिन्छ। यो सबैलाई समाप्त गर्नका निमित्त होइन इन्डियनहरू र विशेषतः आरएसएसको पहेँलो कात्रो भिरेर आएका, हामीले निधाएकालाई मात्रै उठाउने, मैले जहिले पनि भनेको छु हामीले बहाना गरेकालाई उठाउन सक्दैनौँ, हामीले निधाएकालाई उठाउने हो। त्यसकारण उनीहरू हाम्रो विचार समूहसँग किन अहिले आरएसएसका अनुचरहरू बढी आक्रामक छन् भन्दा हामीले यो विषयको उठान गरेको हुनाले, किनभने हिन्दुत्वको ब्यानरभित्र धार्मिक मनोविज्ञानभित्र खेलेर यो समाप्त गर्न चाहिँ के भन्दा क्रियाशील छन्। शालग्राम अर्थात् शालिग्राम ठुलो धार्मिक महत्त्व हुने महत्त्व हुनाले यसको बारेमा अनेक पुराण, उपपुराण र अन्य किसिमका धार्मिक ग्रन्थहरूमा चर्चा गरिएको पाइन्छ। शालिग्राम सम्बन्धी एक सङ्ग्रह ग्रन्थमा स्कन्द पुराण, पद्म पुराण, वराह पुराण, ब्रह्माण्ड पुराण र अन्यान्य प्राचीन ग्रन्थका वचनहरूको सङ्ग्रह भएको देखिएकोले शालिग्रामको धार्मिक महात्म्यको शास्त्रीयता र प्राचीनता स्पष्ट हुन आउँछ। यस्तै अर्को सङ्ग्रह पनि प्रकाशित भएको छ, जसमा विभिन्न पुराणका वचनहरूको सङ्ग्रह र शालिग्राम परीक्षा ग्रन्थ अनुवादसहित प्रस्तुत गरेको पाइन्छ र शालिग्राम सम्बन्धी केही अरू साहित्य पनि उपलब्ध छन्। त्यसैले यो शालिग्राम एउटा अनौठो पत्थर हो, जसले हामीले एउटा शालिग्राम शिलालाई विष्णुको रूपमा हिन्दू धर्मावलम्बीहरूले पुज्ने गर्दछन्। यो कालीगण्डकीमा मात्रै पाइन्छ, मुक्ति क्षेत्रमा मात्रै पाइन्छ। त्यसैले हिमवत खण्डका चार सभ्यताभित्रको एउटा हो गण्डकी सभ्यता। यो गण्डकी क्षेत्रमा मात्रै पाइन्छ। यसलाई समाप्त गर्नका निमित्त अहिले उनीहरू क्रियाशील छन्। ऐतिहासिक दृष्टिले शालिग्रामको पूजा गर्ने परम्परा कहिलेदेखि चलेको हो भन्ने बारेमा निश्चित रूपले भन्न चाहिँ कठिनाइ छ। तर कतिपय विद्वानले वैदिक कालमा प्रस्तर वा शालिग्रामको पूजा प्रचलित भएको मान्ने पनि छन्, किनभने गण्डकी नदी विशेष गरी आर्यहरूको मुख्य वासस्थानभन्दा हैन नजिक पर्दछ। गण्डकी नदीका आसपासमा रहने आदिवासीहरूमा शालिग्रामको पूजा गर्ने चलन योभन्दा पहिले थियो। त्यसैले यहाँ भन्छन् नि तपाईँको चाहिँ के भन्दा गण्डकी क्षेत्रमा को बस्छ, जस्तो मगर, गुरुङ, राईहरू उनीहरू त कौशिकी क्षेत्रमा भए, मगर, गुरुङ, थकाली यो क्षेत्रमा बस्ने गर्छन्। त्यसकारण यो काली गण्डकी सभ्यता यहाँको अहिले जसलाई जनजाति भनेर भन्छन् योसँग पनि जोडिएको छ होइन। त्यसकारण यो गुरुङ, मगर होइन त्यो क्षेत्रका तपाईँको चाहिँ थकाली त्यो क्षेत्रका के भन्दा रैथाने बासिन्दाहरूको सम्बन्धसँग पनि यो जोडिएको छ भौगोलिक रूपमा हेर्ने हो भने, र धार्मिक रूपमा यो संसारभरका हिन्दूहरूसँग जोडिएको छ। कतिपय विद्वानहरूले शालिग्राम शिलाको पूजा करिब यो 5000 वर्षभन्दा अगाडि प्रचलित भइसकेको भन्नेहरू पनि छन्। पश्चिम भारतमा राजपुतानाको घोसुन्डीमा पाइएको इस्वी पूर्व प्रथम शताब्दीको अभिलेखमा वासुदेव र सङ्कर्षणको पूजा शिला प्रकार बनाएको उल्लेख पाइएकोमा पूजा शिलालाई डीसी सरकारले शालिग्राम भन्ने अर्थ को रूपमा व्याख्या गरिएको पनि पाइन्छ र उपयुक्त अभिलेखको सन्दर्भ त्यति स्पष्ट नभए पनि त्यति बेला शालिग्रामको पूजा हुने चलन चलिसकेको मान्न सकिन्छ। त्यसैले यो महत्त्व छ शालिग्रामको। त्यसले यो इन्डियनहरूले समाप्त गर्न चाहन्छन् होइन। इन्डियनहरूले यो हिमवत खण्डको मूल सभ्यता नै समाप्त, त्यसकारण उनीहरूले हिमवत खण्ड नछाप्नुको कारण त्यो हो कि किन हिमवत खण्डका चारवटा सभ्यता हुन्, गण्डकी सभ्यता, कर्णाली सभ्यता, कौशिकी सभ्यता र बागमती सभ्यता। त्यो सबै के भन्दा नेपालमा छ। भूगोलको रूपमा होला अहिले भूमि चाहिँ कता तपाईँको जुन के भन्दा दक्षिणतिर पनि होला, उत्तरतिर पनि होला होइन। अब यो भूमि कति बङ्गलादेशमा पनि पर्छ होला, कति पाकिस्तानमा पनि पर्छ, अब काश्मीर पनि यो हिमवत खण्डभित्रै पर्छ, मानसरोवर पनि यो भित्र पर्छ, त्यो होला। तर यसले के हो भन्दाखेरि प्रतिनिधित्व यो भूमिले यो सभ्यताको प्रतिनिधित्व गर्छ। यो सभ्यतालाई समाप्त गर्नका निमित्त अहिले पहिला माओवादको ब्यानरमा आयो होइन त्यो चर्च मिसन, र अहिले तपाईँको आरएसएसको ब्यानरमा आएको छ। त्यसैले यो माओवादी र आरएसएस ठ्याक्कै अन्तर सम्बन्धित छ। यो चाहिँ के भन्दा भिन्न चाहिँ नदेख्नु होला, किन माओवादी पनि सीमापार आतङ्कवाद मार्फतै आएको छ र आरएसएस हिन्दुत्वको खोल ओढेर त्यो पनि सीमापार आतङ्कवाद मात्रै आएको मार्फत नै आएको छ होइन। उनीहरू हिजो माओवाद खडा गर्दा उत्तरतिर माओ सेतुङको नामको ब्यानरमा खडा गरेर तर दक्षिण पश्चिमबाट आयो। अहिले आरएसएस पनि दक्षिण पश्चिमबाटै आएको छ। यो आम नेपालीले बुझ्न जरुरी छ। र यो कालीगण्डकी डाइभर्सन जो इन्डियनहरूको षड्यन्त्र हो होइन, जो यो अहिलेको भाजपाको षड्यन्त्र हो, यो अहिलेको आरएसएसको षड्यन्त्र हो, यो कालीगण्डकी डाइभर्सन, यो पनि बुझिराख्नु होला होइन। यो कालीगण्डकी डाइभर्सन कुनै यो एउटा सिँचाइसँग, एउटा खानेपानीसँग अथवा यो कुनै बिजुली बत्तीसँगको सम्बन्धित मात्र होइन, यो सिङ्गो सभ्यतासँगको सम्बन्धित विषय हो। र यो समाप्त गर्नका निमित्त यो भाजपा अहिलेको यो गाईको मासु बेचेर खाने यो हत्यारा मोदी, अमित शाह र यो राजनाथ सिंहको यो आपराधिक गिरोह नेपालको कालीगण्डकी सभ्यता समाप्त गर्न क्रियाशील छ। र यहाँ हिन्दू स्वयंसेवक सङ्घका नाममा जो 10-12वटा एउटा समूहहरू खोलेका छन्, यो तत्त्व, यो सभ्यता समाप्त गर्नका निमित्त हिन्दुत्वको खोल ओढेर रावणको रूपमा चाहिँ यहाँ प्रवेश गरेका छन् र होइन, र निधारमा ठाडो चन्दन र शरीरमा पहेँलो कात्रो भिरेर यिनीहरू चाहिँ के भन्दा सडकमा देखिएका छन् रावण रूपी कालनेमीको रूपमा। यो आम नेपालीहरूले बुझ्न जरुरी छ। त्यसैले हामीले निधाएकालाई उठाउने हो, बहाना गरेकालाई हामीले सकिँदैन। शालिग्राम सम्बन्धी पौराणिक र अन्य साहित्यबाट वैष्णव धर्मको कर्मकाण्ड पक्षको विस्तृत विवरण ज्ञात हुन आउँछ र एउटा नरसिंह पुराणमा मात्र विष्णुका विभिन्न अवतार र ध्यानको लक्षण बताउँदा 90 सङ्ख्याको विवरण पाइन्छ। त्यसमध्ये विष्णुका बुद्ध अवतारका दुई लक्षणको उल्लेख त्यहाँ पाइन्छ। त्यसैले यहाँ तपाईँको के भन्दा शिव फरक, बुद्ध फरक, विष्णु फरक भनेर एक थरी जो फेरि यो एक थरी फेरि के छ भन्दा भारतीय हस्तक्षेपको विरोध गर्ने उसमा यहाँको जो हिमवत खण्डीय सभ्यतालाई नबुझिकन यो एकीकरणलाई भूगोलको रूपमा मात्रै लिने र भूगोलको रूपमा मात्र राष्ट्रवादको व्याख्या गर्ने त्यो एउटा अर्को प्रवृत्ति छ। त्यो प्रवृत्तिले पनि के गर्छ भन्दा भावना उनीहरूको सफा हुँदाहुँदै पनि त्यसले फेरि के भन्दा पश्चिमाहरूलाई खेल्न चाहिँ मद्दत पुर्याउँछ। त्यसले हामीले अगाडि लैजाँदा नेपाल एकीकरणको सभ्यतालाई हिमवत खण्डको हामीले चाहिँ के भन्दा संस्कृति र सभ्यता यो एकीकरण त्यो पनि हो कि भूगोल मात्रै होइन, त्यसलाई हामीले सँगसँगै लैजान सकेनौँ भने होइन, हामीले राष्ट्रियताको कुरा गर्दा हामीले हिमवत खण्डको सभ्यता र संस्कृतिलाई छोडिदियौँ भने र हामीले सभ्यता र संस्कृतिको कुरा गर्दा राष्ट्रियतालाई छोडिदियौँ भने त्यो घातक हुन सक्छ। त्यसकारण यति बेला सबैभन्दा जोगिनुपर्ने कालो अङ्ग्रेज दक्षिणको यो अपराधिक गाईको मासु पाकिस्तानदेखि लिएर अफगानिस्तान, साउदी अरबमा बेचेर खाने, यो गाईको मासु बेचेर त्यसको कमिसनबाट यहाँ पहेँलो वस्त्र र चन्दन लगाएर हिँडेका यो कालमेनी, यो पहेँलो कात्रोधारीहरूबाट अहिले यो क्षेत्र जगाउनु पर्ने आवश्यकता आएको छ। त्यसले किन भन्दा रोग लाग्नुभन्दा रोग लाग्ने नदिनु सबैभन्दा राम्रो। त्यसले यो अहिले नै यसको जागरण चाहिँ के भन्दा ल्याउनु परेको छ र यो समाप्त गर्न अहिलेको बीजेपी र आरएसएस लागेको छ। यो आम नेपालीले बुझ्न जरुरी छ। यस आधारबाट बुद्धमारीहरूले पनि शालिग्रामको पूजा मान्यता कुनै न कुनै रूपमा गर्छन् र शालिग्राम सम्बन्धी उपलब्ध हुने विस्तृत विवरणबाट यस समयमा वैष्णवहरूले यस सम्बन्धी कति व्यापक नियम र व्यवस्था गरेका रहेछन् भन्ने कुरा हामीले पाउन सक्छौँ। र यस्ता केही विवरणहरू विभिन्न पुराणहरूमा चाहिँ उल्लेख छ। जस्तो नरसिंह पुराणमा शालिग्रामको उत्पत्ति स्थल र त्यसको महात्म्य बताउँदै हरिपर्वतमा हरिचक्र शिलामय शालिग्राम क्षेत्र छ, जसको स्मरण मात्रले सबैको पाप क्षय हुन्छ र त्यही पाप नाश गर्ने गण्डकी नामकी नदी छन्, जसको जलको स्पर्शले मात्रै मानिस विष्णु सायुज्य मुक्ति पाउँछ र त्यो हरिपर्वतको फेदमा चक्रतीर्थ नामको ठुलो तलाउ छ र त्यसमा गण्डकीको उत्पत्ति भएको कुरा पुराना कुरा जान्नेहरू भन्दछन् र त्यही पर्वत तीर्थमा साक्षात् चक्रधर हरि र ती हरिका साथ लक्ष्मी र पृथ्वी रहने चाहिँ मान्यता रहेको छ। त्यसले कालीगण्डकी सभ्यता यो ऐतिहासिक, धार्मिक र सांस्कृतिक मान्यतासँग जोडिएको छ। कालीगण्डकी सभ्यता र कालीगण्डकीका सबै शिलाहरूमा सबै लक्षणहरू मिलेर शालिग्राम शिला बन्दछन् र त्यो संसारको कालीगण्डकीमा मात्रै पाइन्छ र लक्षण मिलेका शालिग्राम भगवानका कृपाले पुण्यकालहरूमा हुन्छ र त्यही पुराणमा स्वयं हरि वज्र कीट किरा भएर सुवर्णमय स्वरूपमा शालिग्राम शिलाभित्र बसेर अनेक किसिमका चक्र बनाउनुहुन्छ भनिएको छ र उक्त विवरणबाट शालिग्राममा चक्रको ठुलो महत्त्व रहेको देखिन आउँछ। हामीले शालिग्राम शिला पायौँ भने त्यसमा चक्र हुन्छ, त्यो चक्रको यसरी व्याख्या गरिएको छ र उक्त विवरणबाट शालिग्राममा चक्रको ठुलो महत्त्व रहेको देखिन आउँछ। नरसिंह पुराणकै चक्रको सङ्ख्या अनुसार देवता निर्णय गरेको पाइन्छ र त्यसअनुसार चक्र सुदर्शन, 2 चक्र लक्ष्मीनारायण, 3 चक्र अच्युत, 4 चक्र जनार्दन र 5 चक्र वासुदेव र 6 चक्र सङ्कर्षण र 7 चक्र वराह, 8 चक्र पुरुषोत्तम, 9 चक्र नरसिंह, 10 चक्र वामन, 11 चक्र प्रद्युम्न, 12 चक्र अनन्त तथा धेरै चक्रहरूमा परमात्मा प्रतिष्ठित हुन्छन् भनिएको छ। यो समाप्त गर्नका निमित्त हैन, यो सभ्यता, यो संस्कृति र यो हिमवत खण्डको यो गण्डकी सभ्यता समाप्त गर्नका निमित्त अहिले आरएसएस र दक्षिणको कालो अङ्ग्रेज कालनेमी पहेँलो वस्त्र भिरेर आएको छ र पहेँलो वस्त्र र चन्दन लगाएर हिँड्ने आवाराहरू यो विषयमा चाहिँ के भन्छ चाहिँ बोल्दैन। त्यसकारण आम नेपाली हिन्दू बौद्ध किराँत यो स्वयं भारतका पनि जस्तो शङ्कराचार्य पीठका गुरुहरूले यो कुरा चाहिँ के भन्दा बुझ्नु जरुरी छ होइन। किन भन्दाखेरि यो सभ्यता समाप्त गर्नु भनेको आम भारतका हिन्दूहरूको सभ्यता पनि समाप्त गर्नु।
त्यसले यो कुरा बुझ्न जरुरी छ र यसमा अहिलेको आरएसएस र बीजेपी चाहिँ लागेको छ, जो कालीगण्डकी डाइभर्सन त्यसैको पार्ट हो। शालिग्राम चक्रको महत्त्व हुनाले चक्र रहन्जेल भाँचिएकै भए पनि, खण्डित र फुटेकै भए पनि पूजा गर्नाले असलै हुन्छ भनिन्छ। तर दरफरिएको, डढेको, रातो तातो शालिग्रामको पूजा गरे दुःख र दरिद्रता हुन्छ भन्ने मान्यता छ। र बन्द भएको चक्र, बाँधिएको र त्रिकोण स्वरूपको शालिग्रामको पूजा गरे बन्धुको नाश हुन्छ। भित्री चक्र फुटेको शालिग्रामको पूजा गरे बन्धु र छोराको विनाश हुन्छ। त्यस्तै लक्षण नमिलेको शालिग्रामको पूजा गरे धन, खेत, कुलको नाश हुने र ठुलो दुःख पाइन्छ भनिएको छ। त्यसबाहेक अरू लक्षणका शालिग्रामका विवरण पनि पाइन्छ। पापी, जनै नलगाउने हैन, र विभिन्न के भन्दा कुकृत्य गरेकाहरूले पूजा गरेमा शालिग्राम आदि मूर्तिको पूजा पनि गर्न नहुने कुरा त्यहाँ लेखिएको पाइन्छ। शालिग्राम दुध वा चामलमा राखी बढेको घनत्व हेरेर पूजाको लागि दिनु भन्ने उल्लेख पनि पाइन्छ। सेतो, पहेँलो, रातो, कालो, छिरबिरे, कैलो, खैरो र अनेक वर्णका शालिग्राम हुन्छन्। यो गण्डकी क्षेत्रमा मात्रै पाइन्छ र वर्ण अनुसार शालिग्राम पूजाको असल वा खराब फल पाइन्छ र शालिग्रामको रन्ध्र वा प्वालको स्वरूप अनुसार पनि असल खराबको लक्षण हुन्छ। शालिग्रामको वर्णन अनुसार नै देवताको निर्णय गरिएको पनि पाइन्छ र सो अनुसार कैलो नरसिंह, अतसी फुलको रङको वामन, सेतो वासुदेव, रातो सङ्कर्षण, निलो दामोदर र अनिरुद्ध, श्यामनारायण र विष्णु कृष्ण, धेरै वर्णका अनन्त, पहेँलो श्रीधर, खैरो वासुदेव, धेरै सेतो अधोक्षज र मह जस्तो पहेँलो ब्रह्ममूर्ति भनिएको छ। र श्रीपति विष्णुका जति मूर्ति हुन्छन् ती सबै शालिग्राममा पाइन्छन् र त्यसको गणना 100 कल्पसम्म पनि गरेर पनि सिद्धिँदैन भन्ने मान्यता छ। यसकारण यो एउटा वैदिक सनातन हिन्दू धर्मभित्र र बौद्धहरूभित्र पनि यो छ। अनि किनभने मुक्तिनाथमा हिन्दू र बौद्ध दुवै पुजारी हुनुहुन्छ र यो सभ्यतालाई समाप्त गर्न कसले खोजेको छ? अहिले भारतमा 11 वर्ष कसको शासन छ? भारतीय जनता पार्टीको शासन छैन सन् 2014 देखि। भनेपछि यो अहिले कालीगण्डकी डाइभर्सन कसले ल्यायो? यो प्रोजेक्ट ल्याउने को हो? अनि यो अदालतबाट अनुमोदन गर्ने को हो? भनेपछि यो सभ्यता मास्न को लागेको छ? आरएसएसका अनुचरहरूसँग यसको जवाब छ। स्वयं हिन्दू आवरणको गाईको मासु बेचेर दक्षिण एसियामा सीमापार आतङ्कवाद चलाउने यो आरएसएस र बीजेपी हिमवत खण्डको यो कालीगण्डकी सभ्यता समाप्त गर्नका निमित्त क्रियाशील रहेको छ। यो कुरा आम नेपालीले बुझ्न जरुरी छ। जस्तो ब्रह्मचारी, सन्यासी र गृहस्थीले पूजा गर्ने शालिग्रामको लक्षणको पनि वर्णन पाइन्छ। त्यस्तै बिजोड सङ्ख्याको शालिग्रामको पूजा गर्न नहुने कुरा पनि सङ्केत गरिएको छ। र शालिग्राम शिलाको जल पिउनाले सबै पापबाट मुक्त हुने र विष्णु सायुज्य वा मुक्ति पाइन्छ भन्ने उल्लेख मान्यता पनि छ। यस्तै महत्त्वको कारण शालिग्रामको बिक्री गर्न हुँदैन र त्यसमा 14 भुवन हुन्छन् र त्यसको दानले माधव खुसी हुन्छन् पनि भनिएको छ। र पूजा गरेका शालिग्राम दिनु लिनु गर्नाले पुण्य हुन्छ, तर क्रय विक्रय गर्नेहरू नरक जान्छन् पनि भनिएको छ। र शालिग्रामको क्रय विक्रय गर्नु पाप हो भनिएको भए पनि व्यवहारमा अहिले त्यस्तो पाइँदैन। खास गरी अब यो बिक्री गर्नु हुँदैन भन्ने छ, तर यो बिक्री गर्ने पनि तिनै दक्षिणबाट आएका काला अङ्ग्रेजहरू नै छन्। तपाईँले पशुपतिमा जानुभयो भने यो शालिग्राम बिक्री गर्ने को छन् भन्दा तिनै छन् माडवारीहरू। हेर्नुहोस्, होइन, उनीहरूलाई त धर्म संस्कार संस्कृतिको कुरा नै छैन, होइन। त्यसकारण यो कालो अङ्ग्रेज, दक्षिणको कालो अङ्ग्रेज, यो हिमवत खण्डीय कालीगण्डकी सभ्यता समाप्त गर्नका निमित्त क्रियाशील रहेका छन् र ठाडो चन्दन र पहेँलो वस्त्र लगाएर यसरी घुसपेट गरेका यी कालनेमीहरू, होइन। र यो नेपालको एचएसएस हिन्दू स्वयंसेवक सङ्घ लगायत जो 10-12 वटा सङ्गठन छन्, यो तत्त्व यो समाप्त गर्नका निमित्त क्रियाशील छ। यो आम नेपालीले बुझ्नु जरुरी छ। खास गरी ज्यादा महत्त्वका शालिग्रामको त आधिकारिक मूल्याङ्कन समेत भएको पाइन्छ र नेपालको विक्रम सम्वत 1910 को मुलुकी ऐनमा कानुनी कारवाहीको परिप्रेक्ष्यमा लक्ष्मीनारायण शालिग्रामको 100 रुपियाँ मूल्य निर्धारण गरिएको छ। भनेपछि यो यसको मूल्य तोक्न हुन्न भन्ने मान्यता त्यो ब्रिटिसहरूका दलाल राणाहरूले चाहिँ तपाईँको यसरी चाहिँ तोडेका छन्। यो मुलुकी ऐनमा छ, 1990 को तपाईँले चाहिँ मुलुकी ऐनमा हेर्नुहोस्, जङ्गबहादुर राणाले जारी गरेको मुलुकी ऐनमा। त्यसकारण मैले जहिले पनि भने राणाहरूको घरमा कहिले पनि राष्ट्रियता हुँदैन, धर्म हुँदैन, संस्कार हुँदैन भनेको कारण चाहिँ यही हो। यो मुलुकी ऐनमा यसरी चाहिँ तोकिएको छ, जबकि शालिग्रामको मूल्य तोक्नु हुँदैन, बिक्री गर्नु हुँदैन भन्ने हाम्रो मान्यता छ।
आज यो सम्पूर्ण सभ्यता समाप्त गर्नका निमित्त भाजपा र आरएसएस र दक्षिणका काला अङ्ग्रेजहरू हैन, अमित शाह, नरेन्द्र मोदी र आदित्यनाथहरू हैन, पहेँलो र गेरु वस्त्र लगाएर उनीहरू चाहिँ क्रियाशील छन्। यो आम नेपालीहरू र भारतका हिन्दू धर्मावलम्बीहरूले पनि बुझ्न जरुरी छ हैन। किन भन्दा यो अहिलेको भाजपा र आरएसएस भनेको यो क्रिप्टो हो, यो क्रिस्चियन मिसनरीले चलाएको हो। यो आम रूपमा बुझ्यो के भन्दा 1925मा ब्रिटिसहरूले गठन गरे एन्टी कम्युनिस्ट र एन्टी इस्लामिक स्कुलिङमा, यो त्यही स्कुलिङमा हुर्किएको हो। र त्यो नेपालमा अहिले त्यही स्कुलिङभित्र यो सभ्यता र नेपाल एकीकरणको चाहिँ मुद्दलाई समाप्त गर्नका निमित्त त्यो पहेँलो वस्त्र ओढेर खेल्न खोज्दैछ। र मैले अघि नै भने, हामीले निदाएकोलाई उठाउने हो, बहाना गरेकोलाई चाहिँ उठाउन चाहिँ सकिँदैन। त्यसले यो आम नेपालीले बुझ्न जरुरी छ। शालिग्रामको पूजा आराधना गर्नलाई छिटो सिद्धि पाइने र सौभाग्य हुने मान्यता छ। र उपत्यकाका प्रसिद्ध चार नारायणमध्ये, काठमाडौँ उपत्यकाका प्रसिद्ध चार नारायणमध्ये एक बिसङ्खु नारायणलाई भाषा वंशावलीमा लक्ष्मीनारायण शालिग्रामको पीठ भनी बयान गरिएको छ है। र यो कालीगण्डकी डाइभर्सन भनेको यो उपत्यकाका प्रसिद्ध चार नारायण हैन, यो तपाईको चाहिँ धार्मिक मूल्य र मान्यतामाथि पनि आक्रमण हो। यो काठमाडौँ उपत्यकाका हैन, अब यो अहिले बाहिरबाट आएर बसोबास गरेकाले त अब यो कति बुझेका छन्, यहाँका स्थानीय रैथाने हैन नेवार समुदायहरूले यो बुझ्न जरुरी छ। त्यसकारण यो डरलाग्दो छ है। जस्तो वंशावलीमा उल्लेख आख्यान अनुसार राजा शिवदेवले एकजना सिद्ध दुर्वासा ऋषिका अवतारसँग मिलेर गोदावरी सन्धि जगाई लक्ष्मीनारायण शालिग्रामका प्रमाणले विष्णुनारायण नाम प्रख्यात गरी वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध चारै देवताले सहित गरी सर्वौषधि पर्वत नाम विशङ्खुका पर्वत विषय विष्णुकन प्रख्यात गरी जगाएको भनिएको छ। र अर्को थरी वंशावलीमा उही स्थानलाई विष्णु लक्ष्मीनारायण शालिग्रामका प्रमाण गुफामा गुप्त भइरहेका विष्णुलाई प्रकट गरी पर्वत विषय स्वयम्भू विष्णु जगाई ओम श्री विशङ्खु नारायण भनी नाम प्रख्यात गरेको भनिएको छ। र शालिग्राम शिलाभित्र सुनका कणहरू हुन्छन् र पौराणिक आख्यानमा सुनौलो वज्रकीटले शालिग्रामका रेखा बनाउँछ पनि भनिएको छ। र सुनको लोभले गर्दा मानिसहरू शालिग्राम फोरेर सुन जम्मा गर्ने गरेको इतिहास पनि छ। र शालिग्राम जस्तो धार्मिक वस्तुलाई यसरी फोर्नु उचित होइन भन्ने विचार गरी विक्रम सम्वत 1955मा यसलाई चाहिँ के भन्दा रोक लगाइएको थियो हैन, रोक लगाइएको थियो। र त्यसपछि मुक्ति क्षेत्रका बासिन्दाहरूलाई शालिग्राम फोरी सुन झिकी बेच्ने र चिन्हहरू बिगारी एक देवताले अर्को देवता जस्तो गराई बनाइने र एक देवताको शालिग्राम बिगारी अर्कोमा जोडेर छलेर बेच्ने गरेको बारेमा पहिले पनि 2-3 पल्ट उर्दी इश्तिहार गर्दा पनि ख्याल नराखेकाले फेरि शालिग्राम लेखाएर राखेको भन्ने पनि उल्लेख गरेको छ। यस किसिमका अपराधहरूमा सरकारवादी भएर अपराधीलाई समाति 2 महिनासम्मको कैदको दण्ड दिने कुरा त्यति बेला उल्लेख गरिएको थियो। जब शालिग्राम फोर्न थालियो त्यसपछि त्यति बेलाको सरकारले यस किसिमको निर्णय गरेको इतिहास छ। त्यसैले शालिग्रामको यस्तो महत्त्व छ। मैले यो शालिग्रामको यो महत्त्व तपाईँहरूलाई यसमा अहिले यो उल्लेख गर्नुको कारण के हो भन्दाखेरि यति बेला यो सभ्यतालाई समाप्त गर्न, यो कालीगण्डकी सभ्यतालाई समाप्त गर्नका निमित्त विशेष गरी यो अझ खतरनाक के छ भन्दा हिन्दुत्वको खोल आएको हुनाले खतरनाक छ। मान्छे, सामान्य मान्छेलाई त अब एउटा तपाईँको के भन्दा भ्रम पर्न सक्छ हैन। सामान्य मान्छेले त के भन्दा यो यति विस्तृत रूपमा चाहिँ बुझेको त हुँदैन नि। त्यसकारण हाम्रो अभियान भनेको यस प्रकारको षड्यन्त्रको पर्दाफास गर्नु र यो भूमिको रक्षा गर्नु। त्यसैले यहाँ प्रश्न राजतन्त्र र गणतन्त्रको मात्रै होइन, यो सभ्यता होइन। प्रश्न के हो भन्दा एकीकरण, नेपाल पुनः एकीकरण भनेको के हो भन्दाखेरि यो सभ्यताको एकीकरण पनि हो। त्यसकारण अब अहिले हिमवत खण्ड त भारतले छाप्दैन नै, भनेपछि हिमवत खण्डको यो सभ्यता समाप्त गर्न कसरी क्रियाशील छ भन्ने कुरा यसरी बुझ्न चाहिँ जरुरी छ। किन उनीहरू एकदम मिसन अनुसार आएका छन्। अब यहाँ हामी कहाँ के छ भन्दा अब एउटा इन्डियन तपाईँको यहाँ बर्को जस्तो यो कहिलेकाहीँ देखिन्छ नि, कोही खुर्सानी होम्ने देखिन्छन्, त्यो कोट्यौँमा होइन लुट्यौँ होइन, त्यहाँ जाने नाच्ने त्यो तपाईँको जुन के भन्छ त्यो उटपट्याङ देखिन्छन् नि, के बुझेका छन् यिनले यो यहाँको ऐतिहासिक धरातल होइन, कसरी उनीहरू चाहिँ यो समाप्त गर्न तपाईँको चाहिँ उनीहरूले आफ्नो मिसनरी चाहिँ खटाएका। यो विषयमा त्यो लुटी होम गर्नेहरू चाहिँ कहिले बोलेका छन् कालीगण्डकी सभ्यता डाइभर्सनको विषयमा, होइन? यहाँका आरएसएसका अनुचरहरू कहिले बोलेका छन्? राम प्रताप सिंह जस्तो राजनाथ सिंहको छोरा जसले गाईको मासु बेच्छ, त्यो कमिसनमा नेपालको यो सभ्यता समाप्त गर्न राजावादी र तपाईँको चाहिँ के भन्दा हिन्दूको आवरणमा आएको कालो अङ्ग्रेजहरू, त्यत्रो यो देशको चिन्ता लिग्ने यो यस किसिमका काला अङ्ग्रेजहरू कहिले बोलेका छन् कालीगण्डकी डाइभर्सनको विषयमा, होइन? तिनका अनुचरहरूले यो प्रश्न कहिले गरेका छन्, होइन? के छ यो? यो त के भन्दा बीजेपीले ल्याएको, आरएसएसको अहिलेको गभर्मेन्टले ल्याएको यो प्रोजेक्ट हो, यो कालीगण्डकी डाइभर्सन। यसमा विष्णु पौडेल छ एमालेको, हेर्नुहोस्, होइन? यो खतरनाक छ, होइन? त्यसैले आम नेपालीले यो बुझ्न जरुरी छ। त्यसैले हामीले के भन्दा निदाएकोलाई उठाउने हो, बहाना गरेकोलाई उठाउन चाहिँ सकिँदैन। त्यसैले शालिग्राम सम्बन्धी मैले जो यो छोटकरी विवरण तपाईँहरूलाई यो राखेँ र वैष्णव धर्मको नेपालमा भइआएको गतिविधिको एउटा महत्त्वपूर्ण पक्ष पनि यो शालिग्राम शिलाको महत्त्व र यसको के भन्दा ऐतिहासिक धरोहरताले पनि देखाउँछ। र यसैसँग सम्बद्ध जो हाम्रो कालीगण्डकी सभ्यता हो र कालीगण्डकी क्षेत्रभित्रको मुक्तिनाथको धार्मिक महत्त्व पनि यसैसँग जोडिएको छ र यसको ऐतिहासिक अनुसन्धानका दस्तावेजहरू हाम्रा अगाडि छन्। र शालिग्राम क्षेत्र मुक्तिनाथमा स्वदेशी तथा विदेशी तीर्थयात्रा र पर्यटकहरूको पनि एउटा धार्मिक क्षेत्र भएकोले आउने गर्छन्। जस्तो केही समय पहिला नरेन्द्र मोदी पनि नेपालको भ्रमण हुँदाखेरि उनी जनकपुर र मुक्तिनाथ गए, तपाईँहरूलाई यो कति याद छ, होइन? तर त्यही नरेन्द्र मोदी, मैले यो तपाईँहरूलाई याद गरेँ, नरेन्द्र मोदी दोस्रो पटक आउँदा उनी जनकपुर र मुक्तिनाथ गए, तर त्यही नरेन्द्र मोदी यो कालीगण्डकी सभ्यता समाप्त गर्न उद्यत छन्। यो राम्रो गरी बुझ्नु होला, होइन? यो सभ्यता त्यो कालीगण्डकी डाइभर्सन ठ्याक्कै त्यही हो। यो सिँचाइ र तपाईँको उसको कुरा मात्रै होइन, यो त सिङ्गो सभ्यतासँग जोडिएको कुरा हो, होइन? हिमवत खण्डको सिङ्गो सभ्यता संसारभरका हिन्दूहरूको आस्थासँग, संसारभरका बौद्ध धर्मावलम्बीहरूको आस्था र विश्वाससँग जोडिएको कुरा हो। यसरी यो समाप्त गर्नका निमित्त यति बेला राष्ट्रिय स्वयंसेवक सङ्घ अर्थात् नेपालमा रहेको हिन्दू स्वयंसेवक सङ्घ नझुक्किनु होला, त्यो त्यसैको शाखा हो र त्यससँग जोडिएका जो जुन पार्टी सङ्घ सङ्गठन संस्थामा छन् ती भनेको नेपाल समाप्त गर्न हिँडेका रावण रूपी कालमेनी राक्षसहरू हुन्, होइन? यो आम रूपमा बुझ्न चाहिँ जरुरी छ। त्यसैले शालिग्राम क्षेत्र मुक्तिनाथमा स्वदेशी तथा विदेशी तीर्थयात्रा पर्यटकहरू जो आउँछन्, यो एउटा आस्थाको लागि आउँछन्। मुक्तिनाथ र त्यस क्षेत्रप्रतिको श्रद्धा र विश्वासले पनि उनीहरू नतमस्तक हुन्छन्। तर यस सम्बन्धमा होइन, अहिले हामीले खोज्ने हो भने एउटा परिचय दर्शाउने पुस्तक पनि पाउन चाहिँ सकिँदैन। अनि मत्स्येन्द्रनाथकै एउटा परिचय दर्शाउने पुस्तक रहनेछ। मैले त्यो कोरोनाको समयमा धेरै सामग्रीहरू थिए र मैले धेरै मेहनत गरेर त्यो पुस्तक लेखेको छु, होइन? मत्स्येन्द्रनाथकै सम्बन्धमा चाहिँ के भन्दा अब त्यो पुस्तक रहन्छ। यस्तो पुस्तक चाहिँ मुक्ति क्षेत्रको यो आवश्यक पनि छ। हुन त यस सम्बन्धमा गण्डकी महात्म्यमा अब धेरै कुराहरू दिइएको छ, होइन? तर यो विशेष त यो मुक्तिनाथकै सन्दर्भमा एउटा छुट्टै, जसरी मत्स्येन्द्रनाथको सन्दर्भमा छुट्टै त्यो मैले नै के भन्दा त्यो पुस्तक प्रकाशित गरेको, जस्तो गोरखनाथको सन्दर्भमा मैले छुट्टै पुस्तक प्रकाशित गरेको छु, होइन? त्यस्तै यो तपाईँको शालिग्राम सम्बन्धमा पनि के भन्दा चाहिँ एउटा आवश्यक छ आम जानकारीको लागि। र यस सम्बन्धी राष्ट्रिय अभिलेखालयमा अमूल्य मौलिक ग्रन्थहरू छन् र तिनीहरू मात्र प्रकाशनमा आउन सके पनि सर्वसाधारणलाई चाहिँ धेरै कुराको जानकारी हुन सक्छ। तर त्यो अहिलेसम्म के भन्दा प्रकाशनमा चाहिँ ल्याइएको छैन। अनि त्यसैले यसरी कालीगण्डकी सभ्यताको विषयमा यसरी बुझ्न चाहिँ जरुरी छ। त्यसैले अहिले जो यो यहाँ यो पहेँलो वस्त्र भिरेर जुन किसिमको स्यालोया यहाँ चलाइएको छ र विशेष त इन्डियनहरू यहाँको धार्मिक मनोविज्ञानमा खेल्न खोज्छ, यो विषयमा कहिले राप्रपा बोल्दैन, बोलेको तपाईँले सुन्नुभएको छ? कहिले कमल थापा कालीगण्डकी डाइभर्सन र कालीगण्डकी सभ्यता समाप्तिको विषयमा बोलेको सुन्नुभएको छ? सुन्नुभएको छ भने मलाई बताइदिनु होला। राजेन्द्र लिङ्गदेनजी कहिले यो विषयमा बोलेको सुन्नुभएको छ? सुन्नुभएको छ भने मलाई कम्तीमा जानकारी दिनु होला। धवल शमशेर राणा या पशुपति शमशेर राणाहरू यो विषयमा बोलेको सुन्नुभएको छ? सुन्नुभएको छ भने मलाई जानकारी।
डाक्टर शेखर कोइराला वा शशाङ्क कोइरालाहरू अथवा काङ्ग्रेसभित्र हिन्दू राष्ट्र भनेर भन्ने पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने बीपी कोइरालाका अनुयायीहरू कोही बोलेको सुन्नुभएको छ भने मलाई बताइदिनु होला। त्यो अरुण कुमार सुवेदी जस्ताहरू कहिले यो बोलेको सुन्नुभएको छ? सुन्नुभएको छ भने मलाई यो कुरा चाहिँ बताइदिनु होला। कालीगण्डकी डाइभर्सनको विषय यस विरुद्धमा अरू कोही बौद्ध धर्मावलम्बीहरू चाहिँ तपाईँको चाहिँ बोलेको सुन्नुभएको छ भने त्यो बताइदिनु होला। त्यसकारण यो प्रश्न के भन्दा हिन्दू नाराको मात्रै प्रश्न होइन, होइन, यो सभ्यता र संस्कृतिको संरक्षणको प्रश्न पनि हो, होइन। राजाको नाममा हिँडेका, राजालाई दलाई लामा र अशरफ घानी बनाउन हिँडेकाहरू कोही यो विषयमा तपाईँले झन् बोलेको प्रतिक्रिया दिएको सुन्नुभएको छ? होइन? कसरी आएको छ सभ्यता बाँच्न? होइन? कालीगण्डकी सभ्यता अहिले समाप्त गर्न को इसाई र मुसलमानहरू आएका कि भारतको बीजेपी आएको? यो डाइभर्सनको मुद्दा कोसँग छ? इसाई या मुस्लिमसँग जोडिएको छ यो? म त बाइबल र माओवाद पुस्तकै लेखेको मान्छे, इसाई मिसनरीको विरुद्ध, होइन? अब म आरएसएस र माओवाद भन्ने पुस्तक पनि लेख्दैछु। भनेपछि यो सभ्यता मास्न को जोडिएको छ? भ्याटिकनका जोडिएका छन् कि यो सभ्यता मास्नका निमित्त तपाईँको के भन्दा मक्का मदिनाका जोडिएका छन् कि अथवा इजरायलका जोडिएका छन्? यो सभ्यता मास्न बीजेपी र आरएसएस जोडिएको छ मूल रूपमा। र कालीगण्डकी डाइभर्सन जो परियोजना तपाईँको चाहिँ यो ल्याइयो, यो तपाईँको चाहिँ के भन्दा गण्डकी सभ्यताका विरुद्ध छ, होइन? को छ यसका पछाडि? हिन्दू खोल ओढेको छैन, होइन? हिन्दू खोल ओढेर आएको यो तपाईँको चाहिँ काल नेमी छ कि छैन? त्यसकारण प्रश्न के हो भन्दा, त्यसकारण हामीले प्रश्न यहाँ हिन्दू राष्ट्र या धर्मनिरपेक्षताको मात्रै होइन कि नेपाल एकीकरणको जगको हिमवत खण्डीय सभ्यताको, होइन, जगमा नेपाल एकीकरणको लिगेसीको व्यवस्थापन हो भनेर भनिएको त्यसै होइन, होइन? त्यसैले मैले यो भने, अब हामीले बुझाउने भनेको, हामीले उठाउने भनेको निदाएकोलाई हो, बहाना गरेकोलाई उठाउन सकिँदैन, होइन? बहाना गरेको, नाटक मञ्चन गरेको र यो मुलुकलाई अब मिर्जाफर र लेन्डुप दोर्जेको रूपमा भूमिका निभाउन आएका तपाईँको के भन्दा दुष्टहरू जो नियोजित रूपमा आएका छन् त्यस्तालाई होइन। तर कहिलेकाहीँ के हुन्छ भने सर्वसाधारणहरू पनि एउटा धार्मिक आस्था विश्वासका कारण अब यो राम्रै होला भनेर लागेका हुन्छन्, उनीहरूको षड्यन्त्र त उनीहरूलाई थाहा हुँदैन। त्यसकारण त्यस किसिमका हिन्दू, बौद्ध, किराँत, खस, जैन 94% जो ओमकार परिवार नेपालमा हुनुहुन्छ उहाँहरूले अब यो मैले अघि नै भने निदाएकोलाई उठाउन सकिँदैन। तपाईँहरूको भावना सफा हुँदाहुँदै पनि तपाईँहरू यस्तो षड्यन्त्रमा पर्न सक्नुहुन्छ, किनभने इन्डियन पण्डाहरू अहिले प्रत्येक मठ मन्दिरभित्र प्रवेश गरेका छन्, प्रत्येकमा छन्। जस्तो तपाईँ अहिले पशुपतिमाथि जानुहुन्छ भने त्यहाँ हिन्दू स्वयंसेवक सङ्घ भन्ने छ, त्यो आरएसएसको शाखा हो, बुझिराख्नु होला, त्यो आरएसएसको शाखा हो र त्यो यो सभ्यता समाप्त गर्नका निमित्त क्रियाशील छ। त्यो यहाँ तपाईँको जुन हिन्दुत्वको संरक्षण गर्नका निमित्त होइन, यो बुझिराख्नु होला। जस्तो मृगस्थलीमा अहिले पहिले युवराज पारसको वरिपरि जासुसी गर्ने एकजना पूर्व आइजिपीका छोरा छन्, उनको श्रीमती स्वतन्त्र तिब्बत अभियान उसँग जोडिएका हुन् र तिब्बतियन क्रस पनि हुन्, उनी त्यहाँ योगीको भेषमा छन् र त्यही किसिमले त्यहाँ इन्डियन काला अङ्ग्रेजहरू पनि छन्। यो पनि आम बुझ्नु होला, तपाईँ चाहिँ के भन्दा त्यो वस्त्र लगाएर आएको छ भनेर भ्रममा चाहिँ नपर्नु होला, होइन? वस्त्र त लगाएका छन् तर कुन मिसनमा बसेका छन् भन्ने कुरा, होइन? यो आम नेपालीले बुझ्नु होला। यो सबै क्षेत्रमा छ, देशका सबै मठ मन्दिरहरूमा यस किसिमले प्रवेश गरेका छन्, होइन? यस किसिमले प्रवेश गरेका छन् र उनीहरू यो देशमा साम्प्रदायिक भड्काव सिर्जना गर्न पनि खोजेका छन्। त्यसैले के बुझ्नु होला भने मङ्गोल नेसनल अर्गनाइजेसनको नाममा आएको, पहिचानको आवरणमा आएको जातिवादी सङ्गठन जो पूर्वमा देखिन्छ गोपाल गुरुङहरू, र यो हर्क साम्पाङ त्यसैको अर्को रूप हो। जस्तो अब अहिले एमाले भित्रको योभन्दा पहिला सञ्चार मन्त्री थिए, होइन, ओलीको समयमा, त्यो त्यही रूप हो। जस्तो त्यो गण्डकी क्षेत्रभित्रै उनी चाहिँ के भन्छ त्यही क्षेत्रभित्रकै हो, लमजुङकै हो, होइन। अब यता तपाईँको चाहिँ रोहिङ्गाको रूपमा आएका यी मुस्लिम शरणार्थीहरू र यता आरएसएसको मिसनमा आएका हिन्दूको खोल ओढेर आएकाहरू, यो तपाईँले देख्दा विपरीत जस्तो देखिन्छन् र बौद्धिस्ट आवरणभित्र पहेँलो वस्त्र ओढेर आएका अम्बेडकरवादी र दलाई लामावादीहरू, यो देख्दा विपरीत जस्तो देखिन्छन्। यिनीहरू एउटै हुन्, यिनीहरू एउटै हुन् र यिनीहरू नेपाल एकीकरण विरोधी हुन् र हिमवत खण्डीय सभ्यता र संस्कृतिका विरोधी हुन् र यो तत्त्व सबै एकै ठाउँ छ नेपाललाई तपाईँको के भन्दा समाप्त गर्नका निमित्त। तर यो अहिले के को ब्यानरमा आएको छ भन्दा यो अहिले विभिन्न धार्मिक आवरणभित्र आएको छ। देख्दा विपरीत जस्तो देखिन्छ, जस्तो तपाईँको आरएसएसले रोहिङ्गाको विरोध गरे जस्तो देखिन्छ हैन, तर यो एउटै हो, यसको लगानी एउटै शक्ति केन्द्रले लगाएको छ हैन। यो आम नेपाली हिन्दू बौद्ध किराँत 94% ओमकार परिवारले यो कुरा बुझ्न जरुरी छ हैन, र यो तथ्य के भन्दा मनन गर्न जरुरी छ। त्यसले काली गण्डकी सभ्यता समाप्त गर्नका निमित्त ल्याइएको काली गण्डकी डाइभर्सन, यसका विरुद्ध आम नेपाली र सम्पूर्ण हिन्दू बौद्ध किराँत 94% ओमकार परिवार र भारतभित्र रहनुभएका शङ्कराचार्य पीठका जगतगुरु लगायत हैन आम भारतीय वास्तविक हिन्दू धर्मावलम्बीहरू पनि यस विषयमा के भन्दा आफ्ना विचारहरू उठान गर्नुपर्ने जरुरी छ। इन्डियनहरूलाई पनि उनीहरूले झन् के भन्दा दबाब दिनु जरुरी छ र नेपालमा पनि नेपालको सरकार, नेपालको अदालत लगायत हैन यो कालीगण्डकी सभ्यता समाप्त गर्न क्रियाशील रहेका तत्त्वहरूका विरुद्ध आम रूपमा जागरण ल्याएर यसलाई के भन्दा जुनसुकै रूपबाट पनि रोक्न जरुरी छ। त्यसैले कालीगण्डकी सभ्यताको कुरा अर्थात् जो तपाईँको झन् चारवटा हिमवत खण्डका चार सभ्यतामध्येको गण्डकी सभ्यता अर्थात् यो जो मुक्ति क्षेत्रसँग जोडिएको छ यो विषय, यो अब एउटा तपाईँको के भन्दा जस्तो काली गण्डकीको डाइभर्सन भनेको सिँचाइ र पिउने पानीको कुरा मात्रै होइन, त्यो सभ्यतासँग जोडिएको हुनाले यो उनीहरू घुमाउरो रूपमा आएका छन्। जस्तो सिधा रूपमा आउँदा त सबैले थाहा पाउने भयो, त्यसो भएको हुनाले उनीहरू जो घुमाउरो रूपमा आएका छन् यो कुरा आम नेपालीहरूले बुझ्नु जरुरी छ। यसको भण्डाफोर गरेर कालीगण्डकी सभ्यताको अर्थात् हिमवत खण्डभित्रको गण्डकी सभ्यताको संरक्षण गर्न जरुरी छ। धन्यवाद।